यो जावलाखेल स्थित सदरचिडियाखानाको अग्रभागको दृश्य हो, जहाँ पानीको फोहरा देखिन्छ। यो फोहरा हेर्नको लागि बालबालिका अनि युवा वय अवस्थाका व्यक्तिहरू सँगै वृद्ध वृद्धा पनि देखिन्छन्। केही फोहोर पानी भनेर टिक्का टिप्पणी पनि भइरहेको दृश्य थियो भने पानीको फोहरा नजिकै तस्बिर खिच्नेको उत्तिकै भिडभाड थियो। सदरचिडियाखाना परिसर विशेष गरी बिदाको दिन शनिबार त्यहाँ घुम्न जानेहरूको भिडभाड नै लाग्ने गर्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ चिम्पान्जी आफ्नो गुणमा केही खाँदै बस्दै गरेको यो दृश्य। यसको नजिकै हात्ती छ। चिडियाखानाको एउटा आकर्षणको केन्द्र हो यो हात्ती, सबैभन्दा ठुलो। अनि नजिकै तपाईँले देख्न सक्नुहुनेछ अर्ना, जङ्गली भैँसी। यहाँ एउटा बसिराखेको देख्न सक्नुहुनेछ भने पर अर्को उग्राइराखेको छ। यसको पछाडिपट्टि पनि अरू धेरैवटा छन्। अनि यता अगाडिपट्टि बन्द भागमा रहेको चाहिँ वनमान्छे, धेरै बेर लुकेको वनमान्छे वरपर सबैलाई देखिसकेपछि फुत्त बाहिर निस्क्यो अनि एकछिन त्यहाँ तहल्का मचाएर फेरि आफ्नै सुरसारमा लाग्यो। रमाइलो थियो वनमान्छेको मान्छेहरूसँगको साक्षात्कार। अब यहाँ चाहिँ तपाईँले देख्नुभयो जलगैँडा। यो करिब 10 मिनटसम्म पानीमा लुकेर बस्न सक्दो रहेछ। अनि त्यही सेरोफेरोमा भनेको 10 मिनट सेरोफेरोमा आफ्नो टाउको पानीबाट उठाएर वरपर हेर्दो रहेछ र फेरि उही यसले खाना खाने बेलामा चाहिँ कुनै कुनै बेला मानिसलाई झम्टने सम्मको गतिविधि देखाउन सक्दो रहेछ भने अन्य समयमा शान्त भएर उसका लागि तयार पारिएको यो पोखरीमा सैर गर्दै गर्दै बसिरहेको दृश्य हामीले त्यहाँ देख्न सक्छौँ। अब यो चाहिँ बाघको घर। हामी पुग्दा गर्जिँदै गरेको बाघ नुहाएर बाहिर निस्किएको थियो। बाघ हेर्नको लागि अघि हात्ती झैँ अर्थात् पानीको फोहरामा भेला भएका झैँ सबै व्यक्तिहरूको सहभागिता थियो। बाघको गर्जन, उह बाघ त्यहाँबाट निस्क्यो, यसरी करायो भन्ने आवाजहरूले बाघलाई पनि जिस्काइरहेको थियो। नभन्दै यी यो सानो पोखरीमा नुहाएको बाघ नुहाइसकेपछि फुत्त बाहिर निस्किन्छ अनि ऊ घाम ताप्न शयन कक्षमा बस्छ। त्यहाँभन्दा अघिसम्म गर्जनसहित बाघले आफ्ना गतिविधिहरूबाट त्यहाँ पुगेका चिडियाखाना घुम्न गएकाहरूलाई आकर्षित गरिरहेको थियो। यो चिडियाखाना विभिन्न वन्य जन्तुहरूको आकर्षणले गर्दा र काठमाडौँ उपत्यका घुम्न आउने र काठमाडौँमै बसोबास गर्नेहरूका लागि पनि बिदाको दिनलाई उपयोग गर्ने एउटा सशक्त माध्यम बन्ने गरेको छ। तपाईँले एकपटक पुग्नु भएको छ भने सदरचिडियाखाना हेर्नुभयो होला। तपाईँलाई कस्तो लागेको नि? हामीलाई चाहिँ गजब लागेको छ।